यी खुद्रा पत्रकारिताका प्रोभोकिङ कुराहरूसँग मेरो कुनै लेनदेन छैन। यो तपाईँले चाहिँ नि ठुलो रहेछ सानो रहेछ यस्तो या त्यो प्रोभोकिङ कुरा विध्वंसात्मक क्रियाकलाप भइरहेका छन् एउटा समूहका नाउँमा, त्यो हुन दिइँदैन।
जस्तो
अब शान्ति आउँछ, त्यसो अब शान्ति मजाले आउँछ, ढुक्क
जस्तो उनले
अनिवार्य अनिवार्य सक्नुहुन्छ।
भयो हुन्छ।
अनि जनमत सङ्ग्रहमा साइन गर्नुभएको हो त?
पृथकतावाद थियो, तपाईँले पढ्नु भएको छैन अनि के पत्रकारिता गर्नु?
प्रधानमन्त्री एउटा
विप्लव समूह कुनै मान्यता प्राप्त गरेको गैर सरकारी संस्था हुन्छ नि, त्यस्तो पनि मान्यता प्राप्त भएको संस्था होइन। त्यो आफै कतै दर्ता नभएको, कुनै कार्यालयमा दर्ता नभएको त्यस्तो अनधिकृत संस्था हो। जुन संस्था विधिवत छैन त्यो एउटा यस्तो झुन्ड हो जो सरकारले सरकारी दर्ताले केही पनि चिन्दैन, छैन त्यो।
जस्तो
होइन, यहाँले भन्नु सानो झुन्ड थियो, दुई चारजना थिए, तर डराएरै प्रतिबन्ध लाउनु भएछ नि।
म पड्काउन पाइन्न भन्दा
गर्न त थुप्रै थोक गरेर रहेछ नि, अहिले ठुलै समूह देख्नुभयो अनि प्रतिबन्ध लाउनु भयो।
यसै सन्दर्भसँग जोडेर
तपाईँको प्रोभोकिङ कुरा मात्रै हो। यस्ता यी खुद्रा पत्रकारिताका प्रोभोकिङ कुराहरूसँग मेरो कुनै लेनदेन छैन। यो तपाईँले चाहिँ नि ठुलो रहेछ सानो रहेछ यस्तो या त्यो प्रोभोकिङ कुराको
जस्तो प्रतिबन्ध
प्रधानमन्त्रीज्यू,
के हुन्छ, अनुचित खालका गैर संवैधानिक विध्वंसात्मक क्रियाकलाप भइरहेका छन् एउटा समूहका नाउँमा, त्यो हुन दिइँदैन।
लगाइसकेपछि
अब शान्ति आउँछ, त्यसो अब शान्ति मजाले आउँछ, ढुक्क
जस्तो उनले
अनिवार्य अनिवार्य।
भयो हुन्छ। यो सीके राउत प्रकरण छ नि, यसमा चाहिँ के के न गरो, सबै थोक सको, उसैलाई मात्रै थाहा भयो, एकदम प्रलय नै भयो भन्छ नि, यो चाहिँ वास्तवमा के हो? वास्तविक कुरा चाहिँ भनिदिनु न।
विखण्डनवादी, पृथकतावादी सोच विचार त्यस प्रकारको सङ्गठन र व्यवहार नेपालमा थियो, त्यो समाप्त भयो।
जस्तो
अब त्यो समाप्त भएकोमा रुवाबासी मचाउनेहरू, छाती पिट्नेहरूका उद्देश्यहरू तपाईँ बुझ्न सक्नुहुन्छ।
अनि जनमत सङ्ग्रहमा साइन गर्नुभएको हो त?
पृथकतावाद थियो, तपाईँले पढ्नु भएको छैन अनि के पत्रकारिता गर्नु?
प्रधानमन्त्री एउटा अन्तिम पार्टी एकीकरण चाहिँ कता पुग्यो?
यसलाई सकौँ अब।
11 बुँदे पढ्नु भएको छैन भने प्रश्न के गर्नु?
मेरो एउटा क्वेसन, मेरो अर्को क्वेसन, तपाईँले आफूले के
पार्टीको
पार्टी एकताको बारेमा
भन्नुभएको थियो नि प्रधानमन्त्रीज्यू?
जाउँ जाउँ जाउँ।
सर,
लगभग घोषणा गर्नुभएको छ।
जस्तो लगानी सम्मेलनलाई चाहिँ यो गतिविधिले असर गर्छ गर्दैन प्रधानमन्त्री?
मलाई बोकेर उता लैदिनु न, सघाउने मात्रै जान सक्छु।
यो चाहिँ एकदम प्रतीक्षा गरिएको विषय पनि हो लगानी सम्मेलनलाई।
यसैमा जोडेर जस्तो विप्लवले मेरो चाहिँ चन्दा उठाउने वैधानिक चाहिँ अधिकार प्राप्त भयो, म चन्दा उठाउँछु गाउँ गाउँबाट भनिराखेको छ, यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ?
मेरो एउटा क्वेसन,
चन्दा उठाइराखेका छन् उनीहरू,
उसले त्यसो भनिरहेको छ।
तपाईँकोमा जानु
तपाईँहरूको भनाइ भन्नुहोस् न, चन्दा उठाइरहेका छन्?
उठाइरहेछन्, धम्क्याएर पनि
चन्दा
भनि त रहेछ त।
लिइरहेछन्।
धम्क्याएर भनेको के हो? चन्दा हो कि त्यो लुटपाट हो, एक्सटर्सन हो?
खाना खाने अनि केसी बजार प्रोग्राम।
डोनेसन हो कि एक्सटर्सन हो? त्यो छुट्याउनु परेन। चन्दा भन्ने शब्दको अपमान
मैले लगानी सम्मेलन थोरै जोडेको छु।
पार्टी एकता चाहिँ के
मेरो एउटा क्वेसन, तपाईँले योभन्दा अगाडि भन्नुभएको थियो, तपाईँले आफ्नो भाषणमा भन्नुभएको थियो हाम्रा अब आउने सभासदहरूले चाहिँ
लगभग टुङ्गिया छ।
लेडिज लास्ट है यो आज।
कसैसँग पनि के अरे शपथ ग्रहण लिने छैनन् भनेर चाहिँ तपाईँले आफूले भन्नुभएको थियो होइन? अहिले चाहिँ मेरो सभासदहरूले चाहिँ अरू कोहीसँग पनि शपथ ग्रहण लिने छैनन् भनेर भन्नुभएको थियो।
के भनेको थियो?
प्रदेश प्रमुखहरू यो जुन प्रमुखहरू नियुक्ति गर्नुभएको थियो नि अगाडिको सरकारले, उहाँहरूलाई चाहिँ खारेज गर्ने कुरामा त्यो के भयो?
होइन, खारिज गर्ने भनेर मैले कहिले भने?
ल सकौँ अब।
खारेज गर्ने होइन, तपाईँले लिँदैनन् भन्नुभएको थियो, शपथ ग्रहण
उठ तल जाऊ ल प्लिज।
ए, मेरो मोबाइल लानु, मेरो
लिँदैनन् भन्नुभएको थियो नि मेरा सभासदहरूले
जाउँ लु जाउँ।
मोबाइल नै छोडिदिनु।
निर्वाचन आयोगका कुरा।
ल सबै साथीहरूलाई धन्यवाद, पत्रकार साथीहरूलाई मुरी मुरी
निर्वाचन आचार संहितामा।
के भएको छ अहिले चाहिँ?
धन्यवाद है। लु जाउँ।
के भएको?